बागलुङका गाउँ गाउँमा उत्पादित सुन्तला खरिदको लागि व्यापारी बगानमै पुग्ने गरेका छन्। बाटो घाटो खुलेकोले अचेल व्यापारीहरू सुन्तला पाक्ने सिजन सुरु नहुँदै गाउँ गाउँ पुगेर बगान ठेक्का लिन्छन्।
अहिले नारायणगढबाट व्यापारीहरू मन्डीबाट आउनुभएको छ र अनि गाडीहरू पनि उहाँहरूले लिएर आउनुभएको छ। अनि हामीले टिप दिने र लैजाने काम भइराखेको छ। अहिले राम्रै छ।
केही वर्ष अघिसम्म सुन्तलाले बजार नपाएर बगानमै खेर जान्थ्यो। कोल्ड स्टोर राखेको सुन्तला पनि नबिकेर कुहिन्थ्यो। अहिले त बागलुङको सुन्तला खरिद गर्न पोखरा, भरतपुर, तनहुँ, बुटोल, काठमाडौँ लगायतका सहरका व्यापारी बगानमै पुग्छन्।
ठेकदारहरू यहाँ आएछन्। फर्महरूमा अब हाम्रो उनीहरूको र हाम्रो सल्लाहमा बिक्री भइरहेछ, समस्या छैन अहिलेसम्म।
बागलुङका बिउ, सिगाना, हटिया, हरिचौर, नरेठाटी, तित्याङ, सर्कुवा लगायतका ठाउँमा सुन्तला राम्रो फल्छ। व्यापारीले एउटा बगान लाखदेखि 5 लाख रुपियाँसम्ममा खरिद गर्ने गरेका छन्। एउटै गाउँबाट वर्षको 1 करोड रुपियाँसम्मको सुन्तला बिक्री हुन्छ।
यहाँको स्वादिलो छ, तपाईँको अमिलोपन कति पनि छैन सुन्तलामा। सानै दाना होस् या ठुलो दाना होस्, सुन्तला चाहिँ राम्रो छ।
व्यापारीले सुन्तला टिप्न स्थानीय जनशक्ति प्रयोग गरी जम्मा गर्ने र गाडीबाट सहर लैजान्छन्। बोटबाटै किलोको 80 रुपियाँमा सुन्तला बिक्री हुन्छ। जिल्लामा 658 हेक्टर क्षेत्रफलमा सुन्तला खेती गरे पनि 377 हेक्टरबाट उत्पादन हुँदै आएको छ, जसबाट 4147 टन सुन्तला उत्पादन हुने गरेको छ।
पछिल्ला वर्षहरूमा सुन्तलाका नयाँ क्षेत्र विस्तारका कार्यक्रमहरू प्रशस्त मात्रामा बढिरहेको अवस्था छ र कार्यालयले पनि प्रदेश सरकारले लगायत हाम्रो कृषि ज्ञान केन्द्र बागलुङले पनि यस क्षेत्रमा चाहिँ विशेष कार्यक्रमको रूपमा चाहिँ बागलुङमा अगाडि बढाइरहेको अवस्था हो र उत्पादन र उत्पादकत्व र उत्पादनशील क्षेत्रफल क्रमशः बढिरहेको चाहिँ अवस्था छ।
किसानहरूलाई स्थानीय तहदेखि जिल्ला कृषि ज्ञान केन्द्रले बगैँचा शुद्धिकरण अनुदान अन्तर्गत 50% सम्म अनुदान दिने गरेका छन्। गत वर्ष जिल्लामा 22 करोडको सुन्तला बिक्री भएकोमा यस वर्ष बढेर 25 करोड रुपियाँ पुगेको कृषि ज्ञान केन्द्रले जनाएको छ। कान्तिपुर समाचारका लागि प्रदीप पन्त, बागलुङ।